हेलो एभ्रिवान, आज हामी पार्ट 3 नेपाली लोकबाजाबारे पढ्न गइरहेका छौँ। योभन्दा अगाडि हामीले लोकगीतका बारेमा पढेका थियौँ, जसमा हामीलाई जति पनि सङ्गीतहरू हुन्छ, नेपालमा कति प्रकारका सङ्गीतहरू हुन्छ र कस्ता कस्ता हुन्छ त्यो सबको बारेमा हामी पढेका थियौँ। अब हामी नेपाली लोकबाजाबारे पढ्न गइरहेका छौँ। त्यही जुन जति पनि त्यो साधनहरू हुन्छ जुन हामी त्यो लोकगीत बनाउन प्रयोग गर्छौँ, त्यही सबलाई हामी लोकबाजा भन्ने गर्छौँ। नेपालका विभिन्न भूभागमा बसोबास गर्ने जात जाति तथा समुदायमा प्रचलित मौलिक वाद्यवादनका साधनलाई हामी लोकबाजा भन्ने गर्छौँ। अब यो लोकबाजा चाहिँ कस्तो हुन्छ त? किनभने हाम्रो म्युजिकल इन्स्ट्रुमेन्टहरू त निकै धेरै हुन्छ, तर हाम्रो नेपाली लोकबाजाहरू चाहिँ कुन कुन भयो त? फर इक्जाम्पल हाम्रो जुन ड्रम सेटहरू हुन्छ, ड्रम भयो, गिटार भयो, पियानो भयो, यो सब चाहिँ नेपाली लोकबाजा होइन। नेपाली लोकबाजा भनेको मादल भयो, बाँसुरी भयो, सारङ्गी, झ्याली, नरसिङ्गा, सेहनाई, पञ्चेबाजा, ढोलक, यी सब चाहिँ हाम्रो लोकगीतको बनाउनमा प्रयोग हुने चाहिँ लोकबाजाहरू हुन्। अनि यी सबको आफ्नै आफ्नै कामहरू हुन्छ र यही सबलाई चाहिँ हामी लोकगीत बजाउने बेला वा लोकगीत बनाउने बेला हामी यही साधनको प्रयोग गर्दछौँ। यो पार्टमा यति मात्र हो। अब हामी अगाडि बढ्छौँ हाम्रो लोक तथा शास्त्रीय नृत्यमा, पार्ट 4। हाम्रो लोक तथा शास्त्रीय नृत्य भनेको के भयो त? हामीले के पनि गर्दा वा हामी हाम्रो चाडबाडमा वा हाम्रो कुनै पनि यस्तो कल्चरल प्रोग्राम भयो भने हाम्रो नृत्य प्रस्तुत गर्ने गर्छौँ, जसले हाम्रो संस्कृतिलाई झल्काउने काम गर्छ वा हाम्रो परम्परालाई जोगाएर राख्छ। नृत्य चाहिँ मनोरञ्जनको रूपमा प्रयोग गरिन्छ। जसरी हामी लोकगीत बजाउँछौँ मनोरञ्जनका लागि, त्यसरी नै हामी नृत्य नै गर्ने गर्छौँ। नेपालमा चाहिँ विभिन्न प्रकारका नृत्यहरू हुन्छ। पहिलो नृत्य चाहिँ देउडा नृत्य भयो। अब यो देउडा नृत्य चाहिँ कुन नृत्य भयो त? कर्णाली तथा सुदूरपश्चिमको प्रदेशमा गोलो घेरा बनाएर हामीले जुन नाच देखाउने गर्छौँ त्यसलाई चाहिँ हामी देउडा नृत्य भन्ने गर्छौँ। त्यसपछि आउँछ हाम्रो मारुनी नाच। मारुनी नाच भनेको के भयो त? हाम्रो पुरुषहरूले महिलाको वेशभूषा लगाएर नाचिने पुरुषहरूले महिलाको वेशभूषा लगाएर नाचिने मगर जातिमा प्रचलित नाचलाई चाहिँ हामी मारुनी नाच भन्ने गर्छौँ। त्यसपछि आउँछ हाम्रो झिझिया नाच। यो नाच पूर्वी तराई क्षेत्रको हाम्रो मैथिली समुदायमा निकै प्रचलित छ र यो उतैतिर हुने गर्छ। यसपछि आउँछ हाम्रो घाटु नाच। गुरुङ, मगर र दुरा समुदायमा प्रचलित नाच, जसमा हामीले रजस्वला नभएकी कन्यालाई हामी नृत्य प्रस्तुत गर्न लगाउँछौँ, त्यसलाई नै हामी घाटु नाच भन्ने गर्छौँ। त्यसै गरी हामीसँग अझ पनि विभिन्न प्रकारका नाचहरू छन्, जस्तै कि धान नाच, चण्डी नाच, सोर्ठी नाच, जाटजटिन नाच, बालन नाच, कार्तिक नाच, सराय नाच, चर्या नृत्य, पञ्चबुद्ध नाच, मुन्दुम नाच, टप्प नाच, कौरा नाच। यो सबै चाहिँ हाम्रो नाचहरू चाहिँ हाम्रो शास्त्रीय नाचको लाई दर्शाउने भन्ने गरिन्छ। शास्त्रीय नाच भनेको चाहिँ के हो त?
विभिन्न हाम्रो जुन धर्मशास्त्रहरू हुन्छ तथा हामीसँग जुन सम्बन्धित देवी देवताको चरित्रलाई हामी प्रस्तुत गर्ने गर्छौँ वा आफ्नो धर्मको संस्कृतिलाई कुनैलाई प्रस्तुत गर्ने गर्छौँ भने त्यसलाई हामी शास्त्रीय नृत्य भन्ने गर्छौँ। अनि हाम्रो लोकनृत्य भनेको चाहिँ नेपाली मौलिक लोकगीत वा भाकाहरूमा आधारित भएर सुर ताल लयमा गरिने अभिनय सहितलाई हामी प्रस्तुत गर्दाखेरि त्यसलाई चाहिँ हामी लोकनृत्य भन्ने गर्छौँ। हाम्रो यो पाठमा हामीलाई यही सब दौरा नृत्य, मारुनी नृत्य, झिझिया नाचका बारेमा हामीलाई थाहा पाउनै पर्ने हो र यति मात्र हो। धन्यवाद।